12:30 बजीदेखि यो डार्टिङको काम भनेको त्यसलाई बेहोस बनाउने, रेस्क्यु गरेर हामी यहाँबाट हाम्रो डिभिजन वन कार्यालयको कम्पाउन्डमा ल्याइसक्यौँ।
हजुर हजुर सर।
त्यो डिभिजनल वन अधिकृत र म मेरो सहायक वन अधिकृत हो।
ए सर, थोरै तपाईँको भोइस थोरै हामी मिडियामा लिएको छौँ कि तपाईँको अहिले चितवनदेखि रेस्क्यु टोली आएर निकालिसके।
म ललित कुमार यादव।
अनि निकालिसकेपछि अब वन कार्यालयको कुरा के छ यो ताप्लेजुङको?
हजुर हजुर। अब वन कार्यालयको कुरा सर मुख्य रूपमा जस्तै डार्टिङको काम 12:30 बजीदेखि सुरु भएर अहिले भालुलाई हामी डिभिजन वन कार्यालयको कम्पाउन्डमा राख्यौँ र त्यसलाई चाहिँ एन्टिडोट भन्छ कि सुरुमा बेहोस बनाउने, त्यसपछि होसमा ल्याउने औषधि पनि हाल्यौँ होइन।
हजुर हजुर
अब त्यो औषधि हालिसकेपछि त्यसको अब बाँकी समयमा 1-2 घन्टा चाहिँ त्यसको एक्टिभिटिजहरू हेर्नुपर्छ र त्यसको शारीरिक अवस्था ठिक रहेछन् होइन।
हजुर।
त्यो कोटी जातका, लम्बाइ 5 फिटका र वेट चाहिँ अन्दाजी 70देखि 80 केजी सम्म।
ए ठुलै पो रहेछ त भालु त होइन सर?
हजुर हजुर, ठुलो छ सर, ठुलो छ।
अनि यो रुख भालु भनिन्छ कि यो भुइँ भालु?
यसलाई हिमालयन ब्ल्याक बियर भन्छ सर,
कुन भालु भन्नुभयो?
हिमालयन ब्ल्याक बियर।
भनेपछि यो अहिलेसम्मकै अर्कै नामकरणले चिनिने भालु रहेछ।
हिमालय होइन होइन होइन, हिमाली कालो भालु, यतातिर पाउने भालु भनेकै यही हो होइन।
हजुर हजुर। अनि सर एउटा तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु।
र अब हजुर
यो यहाँका स्थानीय तहले के अहिले कुराकानी अन्तर्वार्ता दियो भने अब यो भालुले त त्यो सुत्केरी कोठामा छिरेपछि क्षति पनि गर्न सक्थ्यो होला, तर क्षति गरेन। क्षति गरेको भए यहाँ आन्दोलन हुन्थ्यो। तर 77 जिल्लामा एउटा रेस्क्यु टोलीको एउटा विज्ञ टोली राख्नुपर्छ वन कार्यालयमा भन्ने खालको कुरा उठान गरेको छ नि त। यस विषयमा त वन कार्यालयको नि केही कुराहरू होला नि त, यसमा के छ तपाईँको कुरा अबको समयमा?
होइन होइन, मैले त्यसमा थोरै थपेँ है सर। वास्तवमा कुरा जेन्युन हो होइन।
हजुर।
जस्तै डिभिजन वन कार्यालय इभन नेपाल सरकारकै कुरा गर्दाखेरि जम्मा हाम्रो देशमा 3 ठाउँमा मात्रै, एउटा सङ्घीय सरकार अर्को काठमाडौँ भ्याली र अर्को त्यसपछि चितवनमा राष्ट्रिय निकुञ्ज, अर्को बर्दिया राष्ट्रिय निकुञ्जमा पनि हाम्रो NTNC भन्ने संस्था, national trust for nature conservation भन्ने संस्थामा उहाँ रेस्क्यु टिमहरू जम्मा 3 ठाउँमा मात्रै छन् होइन।
हजुर हजुर
सकेसम्म राज्यले कम्तीमा अहिले 7वटा प्रदेश भएको अवस्थामा 7वटा प्रदेशमा एटलिस्ट 7वटा प्रदेशमै पनि यस्तो व्यवस्था भयो भने जस्तै उहाँहरूलाई चितवनदेखि त्यत्रो लामो डिस्टेन्स पार गरेर आउनुपर्ने त्यो झन्झट सकिन्थ्यो।
हजुर हजुर।
किनकि अब वन्यजन्तुको यस्तो एक्सिडेन्टल केसहरू त अब कति बेला हुन्छ त्यो अनुमान गर्न गाह्रो हुन्छन् होइन।
गाह्रो हुन्छ।
अब सरले भनेको
चितवनदेखि अब 3 दिन लगाएर यहाँ आउनु भनेको त त्यो दुःखदको कुरा हो नि त।
3 दिन लगाएर त्यो भालुलाई पनि के भयो त हस्पिटलमा पनि 3 दिन कोठामा थुनेर बस्नु पर्यो। त्यसले गर्दा पेसेन्टहरूमा पनि एक किसिमको नेगेटिभ त फिलिङ चाहिँ भयो।
हजुर
तर अब पोलिसी लेभलमा गरिदिए त राम्रो हो। अझै अब डिभिजन वन कार्यालयसम्म नभए पनि कम्तीमा 2टा 3टा जिल्लालाई एउटा ग्रुप बनाएर एक ठाउँमा त्यसरी त्यो टिमहरू राखिदिनु भयो दिएको भए त अझ राम्रो हुन्थ्यो।
हजुर हजुर।
त्यही भयो, त्यो चाहिँ भएको छैन सर। अब हामीबाट त हामी त कार्यान्वयन निकायका मान्छे होइन, पोलिसी लेभलबाट हुनुपर्छ ती विषयवस्तुहरू।
अब यो तपाईँहरूको कुराकानी हुन्छ होला, जनप्रतिनिधिसँग हुन्छ, यहाँको डिएसपीसँग हुन्छ होला, यहाँका मेयरसँग हुन्छ होला, यहाँको जनतासँग बहस हुन्छ होला। अब यो बहसमा त अब यो कुराहरू ल्याउनु पर्छ कि पर्दैन जनताको हितको लागि जस्तो लाग्छ तपाईँलाई?
होइन सर, ल्याउन त यो पहिलेदेखि पनि उठान भइरहेको विषय हो, किनकि मन्त्रालय स्तरमा र अहिले अब त्यस्तो सङ्घीय संरचना लागू भएपछि 7वटै प्रदेशमा र 7वटै प्रदेशको अन्तर्गत जुन निर्देशनालय लेभल छ हाम्रो निर्देशनालय लेभलमा र जिल्लालाई पनि ग्रुप गरेर राख्दाखेरि राम्रो हुन्छ।
हजुर
त्यो हामी अब त्यस्ता कुराहरू त लबिङ गरिरहेछौँ। अब गर्ने भनेको अब माथिको निकायबाट हो, पोलिसी लेभलबाट हो।
हजुर हजुर।
त्यसमा हामीले कुरा राख्नु बाहेक अरू हामी के पो गर्न सकिन्छ।
हस् हजुर, हजुरको एकपटक तपाईँको नाम दिनुहोस् न हजुरको।
हजुर, म ललित कुमार यादव, सहायक वन अधिकृत, डिभिजन वन कार्यालय ताप्लेजुङ।
ओके, धन्यवाद छ तपाईँको। यो अब अगाडिको समयमा तपाईँको त्यो हामीले जति पनि हामीले यहाँ कुराकानी गरेका छौँ थोरै तपाईँले पनि पहल गर्नुहोला यहाँको जनताको हितको लागि। भालु वन जङ्गल भनेको एकदम खतरनाक चिज हो, तपाईँ आफैमा थाहा छ र सबैलाई थाहा छ।
हजुर
यसले चाहिँ घातक हो, यो मान्छे पनि खान सक्छ र मार्न नै सक्छ, यो घातक चिज हो।
हजुर
त्यस कारणले मैले थोरै तपाईँसँग यति कुरा चाहिँ रेकर्ड गरेर राखेँ है त सर हजुरहरूलाई।
हजुर
हजुरको हस् त सर।
ल हुन्छ सर, हुन्छ।
हस् हाकिम सर, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद है सर। हस्,
धन्यवाद डेभिड अनलाइन टिभीलाई।
Thank you हजुर, हस्, धन्यवाद, thank you sir, हस्, नमस्कार।